Okay, good morning everybody. के छ हालखबर? ओहो, आजको त बिहानीको सुरुवातै दिउँसोतिर भएको छ, आफ्टरनुनतिर। र हामी छौँ आज यहाँ मार्फामा, ट्याक्क अगाडि स्याउ हेर्दै बसिरहेका छौँ। हावा चलिरहेको छ मन्द मन्द, के मन्द मन्द अनि मजाले हावा चलिरहेको छ। र हिजो बेलुका त्यस्तै त्यस्तै भयो, खासै राम्रोसँग एन्ड पनि गर्नु पाएन भिडियो। आजको ब्लगको अब सुरुवात भइसकेको छ यहीँबाट। घाँटी नै बसिसकेको छ यार।
हामी मुस्ताङ आएको यो तेस्रो दिन हो र आज हामी बस्ने कि फर्किने त्यो समयले डिसाइड गर्छ। हामी मुस्ताङको लगभग मुख्य मुख्य स्थानहरू घुमिसकेका थियौँ, तर एक बहुआकर्षित ठाउँ भने हामी पुगेका थिएनौँ र त्यो ठाउँ हो दुम्बा लेक। र हामी यहाँ आएर रमाइलो गऱ्यौँ र केही क्षण बस्यौँ। त्यस पश्चात हामी पोखरा फर्किने प्लान गरेका कारणले पुनः होमस्टेमा गई हाम्रा सरसामान लिएर हामी पोखरातर्फ लाग्यौँ।
Long time no see. अब चाहिँ हामी यहाँ ट्याक्क हामी बसेको होमस्टेमा आएर सामान सब बाँधेर अब लाग्दैछौँ पोखरातर्फ। हिरो एक्सपल्स 200। कहाँ पाउँछ त नि पेट्रोल? खोइ पेट्रोल हन्ट हान्दैछौँ हामी अहिले। ल फाइनली पेट्रोल पनि भयो। अब चाहिँ फेरि ढुक्क तपाईँ तल पुगेर फर्केर यहीँ आउनु पऱ्यो कि मार्फा होलसेल पसलमा पाइँदो रहेछ कि चाहिँ पेट्रोल चाहिँ। लौ जा, मैले मेरो पन्जा कहाँ राखेँ? हाँ दिदी, मेरो पन्जा कहाँ राखेँ त नि मैले? अँ ओ thank God, झन् त अडिएर बसेछ। ओहो नि धुलो थट माटो नि, आमामामामामा, त्यसै त धुलै धुलो भइएछ, झन् धुलो अझै धुलो उठ्दा त घर पुग्दा त खै ह्याक्छिउ गर्दा नि एक बोरा बालुवा झर्ला जस्तो छ, एक बोरा माटो झर्ला जस्तो छ। बाटो पनि अब अफरोड लगाइसकेको छ, एकछिन चाहिँ अफरोड छ, एकछिन पिच छ, एकछिन अफरोड छ, एकछिन पिच छ गरेर जे होस् बाटो चाहिँ सजिलै छ लेखेर ल्याउँदाखेरि चाहिँ। ओहो ल फेरि एकछिन पिच लागेको छ, एकछिन अफरोड, एकछिन पिच, एकछिन अफरोड गर्दै गर्दै हामी जाँदैछौँ अब। ओइ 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 के हो यहाँ त एकदम लामो लाइन लाग्यो त गाडीहरूको त। अगाडि अगाडि जानु मिल्छ? मिल्छ भने त अघि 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 अलग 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 छिराउनु पऱ्यो नि त अनि, होइन र? हेट लाइनमा कुरेर बस्नु लाग्यो भने त फेरि झ्याउने होला। धुलो मुस्ताङ आउने अनि यत्तिको धुलो नखाए त फेरि के मुस्ताङ आयो चाल भएर हुन त, तर पनि धुलो लास्टै। यो पहाडहरू के क्या राम्रो क्या, अब क्या अनौठो देखिने क्या, अब ए के हो कहाँ हो कस्तो हो यो भन्ने टाइपको, कहाँ हो कुन ठाउँ हो भन्ने जस्तो देखिन्छ कि बेला बेलामा त। बेला बेला होइन, मोस्ट अफ the time जता हेऱ्यो नि त्यस्तै के अग्ला अग्ला पाहाडहरू होइन, पाहाडमा बसेको सानो सानो गाउँहरू। झन् मार्फामा पपुलेसन त यति धेरै, ओहो पर्मानेन्ट पपुलेसन चाहिँ होइन तर टुरिज्म पपुलेसन चाहिँ एकदम धेरै मार्फामा। जेस रमाइलो भयो हाम्रो एक्सपिरियन्सको कुरा गर्ने हो भने चाहिँ मजा आउने एक्सपिरियन्स लिएको छ हामीले। अब आज चाहिँ नि फर्किँदैछौँ। ओए चिप्लिरह्यो टायरै। हामीले बाहिर खाना पनि खाएको छैन, सो अब खाना चाहिँ कहाँ गएर खान्छौँ भन्ने कुरा पनि थाहा छैन। ल जाउँ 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 जाउँ। ओ हावा चल्यो। वाह दामी ठाउँ आइपुग्यो हामी त। ए जाने बेलामा त कति बेला पुगेला जस्तो भइरहेको थियो, तर जाने बेलामा घुम्ने चाहिँ नरहेछ के बाटो चाहिँ के। आउने बेलामा बल्ल राम्रोसँग हेर्दै हेर्दै आउनु पाइँदो रहेछ क्या। जाने बेलामा त त्यो बाटो सम्झिँदा सम्झिँदा कता हो कता हो टाइपको हुन्छ नि त। के हो कता हो, कताबाट जाने हो, के गर्ने हो, कहाँ ढुङ्गा छ के अब होइन, कता खाल्टो छ कि अब कहाँ उता ठाउँ त हेर्नै नपाउने कि हिँड्ने जाने जहाँ त्यो नयाँ ठाउँमा जाने बेलामा। त्यही भएर मान्छेहरू फेरि फेरि फर्की फर्की आउँदो रहेछ बिच बिचको सिनेरीहरू हेर्न, बिच बिचको सिन्सहरू, बिच बिचको भ्यूहरू हेर्नको लागि चाहिँ मान्छेहरू फर्की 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 एउटै ठाउँमा आउनु कारण त्यस्तो हुँदो रहेछ क्या। पानी पो परिरहेछ यार, बरु रेनकोट लगाउने पो हो कि रोकम रोकम एक ठाउँमा रोकेर ट्याक्क रेनकोट सेनकोट लगाऊँ अनि त्यसपछि we will go. ल हो यहाँनिर रोक्यौँ, रेनकोट लगाऊँ अनि जाऊँ। रेनकोट बिना त गाह्रो पर्ला जस्तो छ, पानी परिरहेछ मजाले। ल
ल हामी सबैले लेतेमा मासुवा खान लागेछौँ। हामी चाहिँ पानी परेर भिडियो बनाउनु मिलेन, अब खान्छ खाम अनि त्यसपछि निस्क्यौँला यहाँबाट।
हाम्रो खानपिन पनि भयो दामी, एकदम मिठो थियो खाना यहाँको। यो के हो, सिउ लज एन्ड के भन्ने हो, स्टिकर लिएर आउनु पाएको भए हो त्यहाँ लिएर टाल्नु हुन्थ्यो। अब स्टिकर लिएर नआएपछि के गर्नु त, बल्ल खाइस् मङ्गले आफ्नै ढङ्गले भने जस्तो भयो। ल कुदम अब यहाँबाट, ठ्याक्कै गाडी आइदियो यार। ल let's go let's go let's go. अब चाहिँ जाम सर। ओहो वेदर क्या राम्रो भइरह्यो वेदर। आहा यो वेदरको त अब के कुरा गर्नु छ र होइन, लास्ट राम्रो देखिरहेको छ वेदर, पुरै क्लाउडै क्लाउड। आमो हेट कति राम्रो भएको। जाम सर र अनि हामी लेतेमा ट्याक्क खान्छ आयो, खाना एकदम मिठो थियो, बबालै भयो, मजा आयो। लेते अझै 1 किलोमिटर रहेछ भनेपछि हामीले त यो त काला के हो, कालो पानीमा, कालो पानी होइन कालो पानीमा खाइयो यो। सायद यहाँ चेकिङ हुँदै रहेछ क्या हो, जान मिल्छ कि कसो छ त कुरो यहाँ। ल यहाँनिर रोकम एकछिन, इन्ट्री गराउनु पर्ने रहेछ। ओए यहाँलाई इन्ट्री गराउनु पर्ने रहेछ क्या यहाँ, त्यस्तो रहेछ नि त कुरा। इन्ट्री गरौँ यहाँनिर अनि जाम। ल जाउँ, भयो फाइनली कम्प्लिट भएको छ। पिपी पिपी। ल हिमाल धुक्को सर्को पऱ्यो यार। बाटो चाहिँ दामी हो कि तर यताको है, आमा हेट बाटो चाहिँ मक्खन हो। अब यहाँबाट बेनी 46 किलोमिटर छ। अब हामी 46 किलोमिटर चाहिँ नन स्टप कुदाउनेवालामा छौँ। अनि त्यसपछि चाहिँ नि बल्ल कुरो हुन्छ बेनी पुगेपछि चाहिँ। पेट्रोल पनि छ हामीसँग, लगभग बेनी चाहिँ आनन्दले पुग्छ। बेनी त 1 लिटरले पुग्नुपर्ने हो, बट खै यता के हुँदो रहेछ, तेल चाहिँ घ्याम्पे हानिदिन्छ है। कुशल भाइ अगाडि लगाइसकेको छ, यो अगाडि लाउनु भनेको अब गाह्रो पर्नु हो कि भेटाउनै नसकिनु हो। यो अगाडि मेरो भाइजरमा चाहिँ हल्का त्यो पानी परेको भएर अलिकति मलाई भिजिबिलिटी प्रब्लम चाहिँ भइरहेको छ, क्लियर देखिरहेको छैन कि त्यो सानसानो डट्सहरूले के पानीको। पुरुक पुरुक पर्छ त यार। दिदी how are you? एक हात माथि उफारिदियो है। अब फेरि यहाँबाट उकालो छ एकछिन, अब एकछिन उकालो चाहिँ अलिकति आनन्दले एकदम धैर्यताका साथ हामीले पार गर्नेछौँ। ओहो, चिसो बढ्यो, चिसो बढ्यो, चिसो यस्तो साह्रो चिसो छ नि, के कुरा गर्ने, कुरा गरिसाध्यै छैन, त्यस्तो चिसो भइरहेछ अहिले यता। मेन त ग्लोभ्स भिजेछ नि त, त्यही भएर हातभरि चिसो भयो के। सिभिक सेन्स कि मा जाँदाखेरि कति ढिलो लागिरहेको थियो, आउने बेलामा त एकैछिनमा आयो त। यो ठाउँमा पनि एकैछिनमा क्या, एकैछिनमा आइदो रहेछ क्या, एकदम चाँडो चाँडो आयो जस्तो। दामी। ओहो, look at this cloud and mountains. Woo! कस्तो लभली देखिया हो भने के। साँच्चै भन्ने हो भने मेरो ह्यान्डल यस्तो बवाल हान्न लाग्यो के। गद्राङ गुद्रुङ पर्दाखेरि त डेन्जरै बवाल हानिरह, तर पनि I can handle. अहिले चाहिँ ल पानी बसेको छ, अब हामी रूप्सेतिर गएर ट्याक्क रेनकोट सेनकोट खोल्छौँ, अनि त्यहाँबाट फेरि अब सुरु त हुने नै छ होइन। ल दामी दामी। यो ठाउँमा चाहिँ मलाई यस्तो ड्रोन सटहरू हान्न मन लागिरहेको थियो, तर अब यस्तै हो, नो ड्रोन नो सट्स। यो ओह्रालो कुदेको आफै, त्यही अगाडि खतरा रहेछ नि त फेरि, त्यस्तो भएर त्यो खाल्टामा फेरि खप्लाक खुप्लुक छिर्यो भने त टेन्सन तनाव हुन्छ। एउटा फोटो खिच्न रोकिएको भेट्दै भेटिएन त तिमीलाई त यार। ओहो नि भिर पाखा पहाड। यो गाइस बुलेट ग्याङ त्यहाँ अगाडि रहेको छ रूप्से। त्यहाँ गएर एकछिन बसेर चिया खाएर जाऊँ कि भन्ने त धारणा त आइरहेछ। चिसो चिसो नि भइरहेछ अलिअलि। ल आइसक्यो रूप्से, र रूप्सेको भिड एकदम देख्न सकिन्छ नि। उहाँ सानो हिमाल पनि देखिरहेछ। हिमाल त ठुलो हो तर देखिने भाग सानो छ। अहै अहै अहै। तर खासै नराम्रो बाटो चाहिँ होइन, राम्रै हो बाटो यहाँको। तेल खतम, तेल त छ, हिँड त पारी हिँड त। आमामा ओ मऱ्यो मास ख्यार कुदाएको। ल रूप्सेमा आज हामी नबसिने भयो। कुशल भाइले तल गएर खाऊँ न त भन्ने कुरो गर्नुभयो कुशल दादाले। च्यास्या खाऊँ अनि कुरो गरौँ। हामीले त्यहाँ च्यास्या पनि खाइयो। अब वाह हिमाल यहाँबाट पनि देखिरहेको छ अलिअलि चाहिँ है। कडा यता माथि घाम लागिरहेको छ सर्लक्कै। औ जाम पऱ्यो क्या हौ। हामी यसो लुतु लुतु छिर्दै चाहिँ छौँ, गाडी बिग्रिया रहेछ क्या। ओहो बिस्तारै हिँड है, चिप्लो रहेछ लास्टै। टायर धेरै माथि तालु देखिरहेछ, लरक लरक लर्क्यो भने टेन्स हुन्छ नि। के भइरहेछ यहाँ? पहिरो गयो रहेछ। हाई
सानो देखाउँछ।
वो पहिरो यहीँको भत्किया रहेछ क्या यो सर्लक्कै। म गएँ है, म गएँ, गएँ है म। आएँ है म, छोडो है बाटो।
ट्र्याक्टरको ब्रेक त खतरा हुन्छ अरे नि त नि। हैट। ए अनै रहेछ। हो। पहिरो गयो, पहिरो गयो। छा, कहाँनिर गएछ? त्यही पछाडि मात्रै हो पहिरो गएको चाहिँ। ल फाइनली कटियो, ल क्रस भइसकिएको छ। जाम भने नि पहिरो भने नि जे भने नि कट्यो फाइनल्ली। ल तातो पानी आइसक्नु लाग्यो अब। तातो पानी आयो, यताबाट सुरु हो तातो पानी सायद। कुशल भाइ उहाँ अगाडि रहेछ, कुशल भाइलाई भेटाउन सक्नुहुन्न त मैले। यो होटेल चाहिँ खतरै हो यो यार, होइन बवालै हो कि। जब हम है तुम्हारे टक्कर में त क्यों पडे हो इस चक्कर में भन्ने जस्तो भइरहेछ यहाँ। ए कसैले कसैलाई बाटो छोडिरहेको छैनौँ हामी एकदम। तपाईँहरू प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ यहाँ भागाभाग भइरहेको छ सबैको। ए रमाइलो।
यस्तो बाटोमा डबल
हे होइन त नि, हिजो गाडी अल्झेको खत्रै अस्ति। बाबु रोका है तिमीले, झ्याप झ्याप खत्रै लच्किँदो रहेछ यार। अँ के अँ कति पड्काइदिन्छु अहिले। अनि के हो? ओए। हे हेर्न जाम परेको हिजो।
हिजो कस्तो डर।
समय देखेँ मैले नि।
जाममा परेको।
ओए के भएको यहाँ? कहाँबाट खसेको हो कि कसो हो कि के हो यो कुरो? यो वाटरफल जाम भन्ने हाम्रो धारणा आइसकेको छ। र जाम यो वाटरफलमा कस्तो छ त यसको अवस्था? अस्ति आउँदा त नाङ्गै भएर नुहाइरहेको थिएँ के अरे, आज त पानी खत्रै परेको, ननुहाएको होला नि।
You bring me down for all to see. Then switch it up and treat me right. You promise sun, but you bring rain. I still love what you do to me. The highest highs, the lowest lows. You take me to every extreme. Can't get enough. Please let me be. But I love what you do to me.
गयो ल, त्यो वाटरफल पनि गयो। पुरा असारमा धान रोप्ने हिलो जस्तो भइरहेछ भने त महिना पनि असार लगाइसक्यो, धान रोप्ने बेला पनि भइसक्यो।
त्यही भएर पनि होला। हेट, यस्तो चिप्लो टायर के गरेर पुग्यो केटाहरू। बेलुकीको 7 बज्न आँटिसकेको छ अनि हामी अझै के अरे बेनी पनि पुगिसकेका छैनौँ। आज सायद रातिको 10-11 बजी घर पुगिन्छ होला जहाँसम्म मलाई लागिरहेको छ। तर अब सधैँ लागेका कुरा चाहिँ हुँदैनन् होइन। त्यसो भएपछि चाहिँ ढुक्क भएर हिँड्दा हुन्छ हामीलाई। अस्ति मलाई यो उकालो चढ्न क्या गाह्रो भइरहेको थियो, स्कुटरले तान्नै गाह्रो गरी जस्तो भइरहेको थियो। यता त त्यस्तो भएको थिएन त्यही नि, यता त मस्त कुदिरहेको थियो। अहिले यो ओह्रालो अब ब्रेक सकिएर ब्रेक क्यारेर धान्ने भन्ने टेन्सन भइरहेछ मलाई। अब कस्तो अब पृथ्वी गोलो छ, हरेकको पालो आउँछ भने जस्तै भयो यहाँ अहिले। अस्ति नतानेर टेन्सन, अहिले नधानेर टेन्सन भइरहेछ यहाँ। ओहो, यो पाहाडको खाल्टो यस्तो माथितिर नि खाल्टो पर्छ भनेर अब देखिएको छ। जे होस् सुस एकैछिन सरेर कुदाएपछि अनि अफरोड 500 मिटर मात्रै पिच, 500 मिटर मात्रै पिच भयो जस्तो छ कि। 500देखि 700 मिटर पिच, फेरि अफरोड, 500देखि 700 मिटर पिच, फेरि अफरोड भयो जस्तो होइन। आइरहेकै छ अफरोड चाहिँ। धेरै माटो नै फेरि ढलान आयो, यस्तो छ कि गाह्रो छ कि गाह्रो। ल पिच आयो, अब कुदामा एकछिन फेरि अफरोड नआउने बेरसम्म फेरि आउनुभयो अफरोडी। हैट, नचिप्लिदिए भयो कि अरू त मतलब हुन्थेन। हो यत्तिको अफरोड ठिक हुन्छ कि हल्का हेर्दाखेरि चिप्लो चिप्लो देखिने होइन, तर नचिप्लिने। अनि खाल्टो भयो भने धेरै नन्याक्ने, त्यो न्याक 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 पार्नुभन्दा बरु न्याचक न्याचक पार्न ठिक छ खाल्टो। ए यस्तो चिप्लिन्छ है, लरक लुरुक लरक लुरुक गइरहेछ आफ्नै बाटो। डिलतिरबाट जानुपर्ने रहेछ। अब फेरि कुनाइ ठिक रहेछ फेरि। ए ल पिच लाग्यो ल। यहीँबाट देखिँदो रहेछ त, हाँ यहीँबाट देखिँदो रहेछ त। ओहो दामी, सब ढुङ्गामाथि मात्रै रहेछ यार। यसको बाइकको हालत नम्बर प्लेटै देखे होइन लौजा। ल आइयो बेनी, फाइनली बेनी आइयो। अब फेरि यहाँनिर बसौँ एक ठाउँमा अनि रेस्ट गरौँ एकछिन, चिया सिया पिउँ, पानी सानी खाम। डिहाइड्रेसनले टाउको दुखाउलो दुखाउलो गरिसकेको छ। अब एकछिन बसौँ यता कता हुन्छ ठाउँमा बसेर टक्क चिया पिएर अनि त्यसपछि जानुपर्ने हुन्छ हामी।
One eternity later.
रात परिसक्यो, यतै 8 बज्न लागिसकेछ। हामी त्यहाँ चिया खान बसेको लास्ट ढिलो गरिदिएर यार, चिया पनि छ्या धन्दा अरू केही नभन्ने छ, न त 10 बजीसम्म यतै भइन्थ्यो होला हौ। लास्ट ढिलो गरिदिएर त्यति चाहिँ अब चिया ल्याइदिन नि, 1 घन्टै भुलाइदियो। हामी 7 बजी यहाँ पुगेको थियो, लगभग 7 भन्दा 7:10 7:15सम्म 1 घन्टै लाग्यो चिया खान नि। भर्खर निस्केर डेन्जर कुदेर आयौँ हामी यहाँ। अब ट्याक्क बेनी बाटो हिँडिएको छ हामी। अब कति बेरमा पुगिन्छ पोखरा, जे होस् यहाँबाट लाग्छ होला हौ 4 घन्टा, 3-4 घन्टा त लाग्छ। त्यत्रो नलाग्न पनि सक्छ, लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। अब हेरौँ अझै थाहा हुन्छ कति घन्टामा पुगिन्छ पोखरा भन्ने कुरा। अब अँधेरो भयो, अब के गर्ने त होइन, अब राति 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 भए पनि हिँड्न त पऱ्यो। हामी अब यहाँबाट त आधी घन्टामा जाम जाम गइहालौँ है, गइहालौँ है, रात परिसक्यौँ ले। मर्लुङ्गा आइसकेको छ धेरै नै चाँडो। अब यो उकालोमा चाहिँ झ्याउ छ के, बाटो फेरि यस्तो गुइए बाटो छ नि यता। खोइ गयो होला नि अब। जाम चेकिङमा नि परियो खतरावाला, महापछि चेकिङमा पऱ्यो यार। ल ल हुन्न हुन्न, अलि अलि उ गर न, अलि बाहिर राख न। अब भयो क्या, ल ल तानिदिउँ ले ल।
ए ल, बाइकको हालत ध्वस्तै छ, मान्छेको हालत पनि ध्वस्तै छ। हामी कुसमा आइसकिएको छ।
एउटा पिक त खिच्नै पर्छ।
नम्बर प्लेटै नदेखिएको यार। ए छेकियो भयो है ल। ओहो
गलत। अब हेर्नुहुन्छ बेस्ट उपाय के आर्नु भन्दाखेरि
यसको हालत माथि त खासै बिग्रेको छैन, तलतिर चाहिँ बिजोगै छ है। ए धुलो, अँ लभली सफै छ।
होइन, बादलको भन्दा त सफै छ।
ल जाम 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 दिदी जाम, आउनु जाम, फेरि रकेट कुदम एकछिन। ए खुल्लै रहेछ, खुल्लै रहेछ। ल तिन लाइन छ छन त, त्यही पनि हालौँ हल्का तेल। 218.50 रुपियाँ। कति हाल्ने हो? कति हालौँ? 500को त फुल हुन्छ कि कस्तो हुन्छ? 500को तेल नि, 500, ए 500कोले नि ऊ भएन त। आऊ तिमी नि आऊ नि त। ए हाम्रो टोटल राइड कति पुग्यो भने 300 भनेपछि 300 कति किलोमिटर, 300 लगभग 330 किलोमिटर हामी राइड हान्ने छ यहाँसम्म। घर पुग्दा कति पुग्छ अब हेरौँ, 400 किलोमिटर एराउन्ड हुन्छ होला भनेपछि। यहीँबाट हो, यहीँबाट हो। हामी अहिले आइसकेको छ यहाँ लुम्लेभन्दा अलि यतापट्टि। अब चाहिँ नि हामी घरतिर लाग्दैछौँ र सुरक्षित घर त स्योर पुगिन्छ। अब यति आइसकेपछि यो बाटो त चलाइरहेको बाटो हो नर्मल्ली, त्यसो भएपछि सुरक्षित घर पुगिन्छ भन्ने पुरा अपेक्षाका साथ म मेरो यो भ्लग्सलाई यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much for watching guys. कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु नबिर्सनु होला हाम्रो मुस्ताङ ट्रिप। अनि हाम्रो डे वानको भ्लग हेर्नु भएको छैन भने चाहिँ प्लिज मैले पिनमा राखिदिएको छु, ए माथि आई बटनमा राखिदिएको छु, डे वानको भ्लग पनि हेर्नु होला। र डे टूको भ्लग हेर्नु भएको छैन भने डे टूको भ्लग पनि माथि पिनमै राखिदिन्छु, त्यो भ्लग पनि अफकोर्स हेर्नु होला। हाम्रो मुस्ताङको जर्नी अन my Dio 109 DLX कस्तो भयो त भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ प्लिज हेर्नु होला। र यस्तै भ्लगहरू अगाडि हेर्नको यस्तै इन्ट्रेस्टिङ लगायत अब इन्ट्रेस्टिङ कस्तो छ होइन, अब कस्तो चाहिँ हुन्छ यस्तै यस्तै भ्लगहरू हेर्नको लागि चाहिँ you guys can connect with us होइन। So bye bye, peace.